आज तपाईको माझमा मामा घर जाँदै गरेको भ्लग तयार पारेर प्रस्तुत गरेको छु। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सल्लाह सुझाव प्रतिक्रियाले नै अगाडि बढ्नको लागि मार्ग प्रष्ट हुनेछ। यो हो कहानी अनलाइन टिभी। कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोस्।
यहाँ सबैलाई नमस्कार। आज धेरै धेरै समयपछि मामाको घर, मेरो मामाको घर माउला जाँदैछौँ हामी। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आज चाहिँ धेरै लामो समयपछि हामी तीन बाउ छोरा छौँ है। उता उता गइराखन्। हाम्रो चाहिँ यो आजको यात्रा यो गरगरे रोल्पा हो, तितिमको गरगरे। उता दरबै खोला आइरहेको छ। बचपनमा खुबै आइन्थ्यो, अहिले धेरै समयपछि अब के गर्ने, नजिक छ, नजिकको तीर्थ हेला भने जस्तै खासै आइँदैन के होइन, काम पनि यस्तै यस्तै पर्छ। आज हामी गइरहेका छौँ माथि मामाको घर। आज हामी तीन बाउ छोरा आएका छौँ। कान्छाले चाहिँ पानी खाइरहेको छ। धारा आउँछ?
आउँछ।
धारामा अब के गर्ने होइन। ऊ त्यो पारी हाम्रो तीन पोखरी मामाको घर हो त्यो। हामी बचपनमा खुबै माउला आउँथ्यौँ। यो मामाको घर अझै ताजा छ। गोरु पाल्नु भएको छ। ल हामी यो बाटो बाटो हुँदै माथि माथि अलि माथि टपमा छ मामाको घर, हामी त्यहाँ गइरहेका छौँ है। उकालो अब के गर्ने, खासै हिँडिँदैन नि त, त्यो भएर अलि थकाइ लाग्छ। कान्छो हिँडिरहेछ है, जेठो अगाडि पछाडि कान्छो। तन्न मकै खेती हुने गर्दछ। यो मकै खेती अब यो चाहिँ पोलेर खाने, यसलाई चाहिँ हाम्रो पेसा, हाम्रो यहाँका किसानहरूले गर्ने खेती भनेकै मकै हो। ल तन्न केरा खेती गर्नुभएको रहेछ है। केरा, यो केरा खेती जे होस् फस्टाएको छ केरा। काँक्रा अलि देख्न सक्नुहुन्छ, ऐरालो रहेछ। मकै तन्न छ यहाँ मकै खेती। आज विशेष गरेर त मामासँग भेटघाट अनि तरकारी लिने भनेर पनि आएका हौँ हामी यो माउला देशतिर शनिबारको संयोग पारेर। टिमुर यहाँले देख्न सक्नुहुन्छ। यो विशेष गरेर हर्बो प्लान्ट जडीबुटी, यो हामी टिमुर हरेकमा काम लाग्ने एउटा औषधिमूलक हो। टन्न फलेको छ टिमुर है, हेर्नुहोस् त टिमुर फलेको छ। त्यो घर हो मामाको घर, बल्ल तल्ल आइपुग्यो। फाइनली गाइज हरेक व्यक्तित्वहरू मामाको घर आइपुग्यो। ठ्याक्कै मामाको घर ओनर खान्छ। साना बाछीहरू हेर्नु न कति राम्रो बाछी रहेछन्। योमा मामाको घर यो हो, आइपुग्यो है। यो चाहिँ जोस गोरुहरू सबै रहेछ, गोरु मामाको घर। ल फाइनली यो मामाको घर, मेरो आफ्नै मामा। यो फुल कति राम्रो लगाउनु भएको छ मामाले। यो सुन्तला तल आइरहनु भएको छ हाम्रो फुपू। यो सुन्तला
कता छ नि?
ओके। यताबाट दृश्य राम्रो देखिन्छ, तर अब यो मोबाइलको कारणले गर्दा खासै राम्रो आएन। त्यो पारीको युग्रु पाखा हो, त्यो युग्रु पाखा अलिकति बस्ती देख्न सक्नुहुन्छ यहाँले। युग्रु पाखा हो भने पारी दहबनको बस्ती, उता नुवागाउँ सँगसँगै अब यो भाग चाहिँ भैँसेकाटे देख्न सक्नुहुन्छ यहाँले भैँसाकाटेको भाग हो यो। यो भैँसाकाटे यो गाउँ पनि माउली गाउँ सुन्दर छ, मनोरम छ। फर्सीको बुटा यो गाउँघरमा निकै अर्ग्यानिक लटरम्म फलेका फर्सीका बुटा। यहाँ फर्सी देख्न सक्नुहुन्छ यहाँले यो भाग, अनि यहाँ तल पनि फलेको छ है, यहाँ फर्सी छ। यो अर्ग्यानिक सिस्ना गाउँको आनन्द बेग्लै हुन्छ। यो चाहिँ टिमुर टिमुर काँडा, टिमुरको भाग पुरै छ। हजुरले यो रुखलाई के भन्नुहुन्छ? हामी यो रुख गाई भन्छौँ हैन। यो फरक किसिमको रुख। यो करेला, सानो करेला निकै मिठो हुन्छ यो खानालाई, स्वादिष्ट। आजभोलि गाउँघरमा यो करेला निकै फस्टाएका छन्।
मेरो आफ्नै मामा काममा जानुभएको कारणले गर्दा उहाँको उपस्थिति भएन, मामालाई भेट्टाउन सकिएन। तिला बजार आउनुहोला है भनेर उहाँलाई चाहिँ निमन्त्रणा दिएको छु मैले।
मलाई साउन्ड खोलिगएछ भयो।
छिमेकी अङ्कलहरू र
काँटा
कति वर्ष भयो अहिले तपाईँ?
भतिजहरूको भेटघाट भयो उहाँहरूसँग।
हजुर, 66मा 2 वर्ष 3 वर्ष भत्ता खाने।
अहिले आउने असारमा, अहिले गएको असारबाट, अस्ति असारबाट
कति सालको हौ तिमी? कति सालको हौ? कति सालको हो? 16को? 2016 सालको। अब भयो 2016 सालको भएर 12 सालकोले पुग्छ।
2016।
12 सालको भनेपछि 2016, 13, 14, 15, 16, 16 सालको भएर अलिक पुग्नु भएन आठ अस्सी। अलि 66 अलि पुग्नु भएन, अलि पुग्नुहुन्न तपाईँ। 16 र 36 20 भयो, 56 40 66 50 50 66 50 76 वा
76 60 60
60, अनि 60बाट 76 17, 18, 19, 80 81 60 61 62 65 वर्ष।
86मा 70।
अलिअलि त रहेछ, 65 वर्ष भयो।
पछिबाट छैटीमा गइने।
जानुभयो 65 वर्ष 66मा जानुभयो, 66मा जानुभयो।
छैटीमा गएको क्या भर्खर।
मामाको घर आएर यति मकै चाहिँ जस पोलेर खानालाई मकै तयार भएको छ, अर्ग्यानिक गाउँको मकै। कर्कलो यो यहाँले देख्न सक्नुहुन्छ, तन्न सताइदिनु भएको छ यो कर्कलो। यो गाभा मार्नु हुन्छ नि हैन। अनि खुर्सानी यहाँ देख्न सक्नुहुन्छ, सँगसँगै खुर्सानी र तिते करेला यहाँ चाहिँ टन्नै सँगार दिनुभयो हैन। यो आनन्द, यो आजको मामा घर आएको फाइदा होइन त।
दिन्छु त यो गाउँमा फेरि अरूको बिना छैनन्, मान्छेहरू छन्, पर्वै छैनन्। अब काँचे ब्यागले खाने भन्छन् भन्छन्, काँचे भन्छन्, त्यस्तै गर्दै उठे। अलिअलि मेरो बचत गर्ने यताउति गर्दै।
सुगम बेलौटीको रुख चढ्या छ, अम्बाको रुख यहाँबाट यता। हाई गाइस, अब यो घरतिर लाग्यो। यो गाभा यसरी बोकिया छ हजुर हैन। यता खै यो उता जेठोले यो गाभा तरकारीहरू कान्छु छ त्यहाँ। यस्तो अब हामी गाउँतिर लाग्यौँ हजुर। ल त है,